जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल जी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर हामीले निम्ताउने गरेको छौँ विभिन्न पात्रलाई। खास गरी अहिले बाँकेमा चर्चाको विषय बनेको छ, राष्ट्रिय समाचारमा पनि आउने गरेको अवस्था छ र राष्ट्रिय मिडियाले प्राथमिकताका साथ चाहिँ स्थान दिएको अवस्था पनि छ। त्यो हो जमुनादेखि हर्रेसम्म सडक विस्तार गर्ने कार्यक्रम, जुन सडक विभागले बेला बेला पत्रहरू पनि काटेको अवस्था छ। पुस र माघमा दुई पटक चाहिँ सूचना पनि जारी गरेको छ र सम्बन्धित निकायलाई, सम्बन्धित घरधनीहरूलाई पनि पत्र काटेको अवस्था छ। तर चाहिँ वास्तविकता के रहेछ भन्ने कुरा चाहिँ आज चाहिँ जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र बुझाएका अवस्था छन् त्यहाँका घरधनीहरूले, जसको जसको घर पर्छ, जो सेवाग्राहीहरू उहाँको कार्यालयको सँग सेवाग्राही पनि हो र सरकारले ट्याक्स पनि बुझाएको अवस्था छ उहाँहरूले। त्यसैमध्ये एकजना हुनुहुन्छ हामीसँग आज ललित रौनियारजी, उहाँ नगर विकास समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज चाहिँ तपाईँहरूले जुन जिल्ला प्रशासन कार्यालयमा चाहिँ जुन ज्ञापन पत्र बुझाउनु भएको छ, के हो त खास, के हो कुरो, के हो?
यो तपाईँको ज्ञापन पत्र नभएर एउटा ध्यान आकर्षण हामीले गराएको हो प्रमुख जिल्ला अधिकारीज्यूको। यसमा के छ भनेपछि तपाईँको 2069 साल असोजको 4 गते नेपाल सरकार मन्त्री परिषदले, तत्कालीन मन्त्री परिषदले एउटा निर्णय के गरेको भनेपछि जमुना गणेशमान चौकदेखि कारकान्दो चौक 3.05 किलोमिटर एउटा खण्ड, त्यसपछि तपाईँ कोहलपुरमा बजार क्षेत्रमा तपाईँको 850 मिटरको सडक खण्डलाई बिल्डअप एरिया बस्ती क्षेत्र भनेर बाकायदा तपाईँको मन्त्री परिषद निर्णयले गरेको छ। यहाँ के छ, निर्णय हुनुपर्ने बेहोरै छ तपाईँको।
जस्तो मन्त्री परिषदको निर्णय म दर्शकलाई पनि देखाउन चाहन्छु र तपाईँको यो पत्र जुन तपाईँले जुन भन्नुभएको छ त्यो पत्र पनि तपाईँले यसमा के निर्णय भएको अवस्था छ?
यसमा निर्णय स्पष्ट रूपले लेखेको छ, नेपालगञ्ज कोहलपुर सुर्खेत राजमार्गको चैनेज 4.25 4+2.250 गणेशमान चौकदेखि च्यानेज कारकान्दो चौकसम्म 3.05 किलोमिटर सडक खण्ड, सडकको दुवैतिर 21 मिटरदेखि 25 मिटर र कोहलपुर बजार क्षेत्रको 20+200 देखि 21+750 सम्म 850 मिटर सडक खण्ड बायाँ दायाँ दुवैतिर 21 मिटरदेखि 25 मिटर क्षेत्रलाई बिल्डअप एरिया बस्ती क्षेत्र कायम गर्ने भनेर तपाईँको यो निर्णय भएको छ।
यो कहिलेको निर्णय हो खास गरी?
यो निर्णय तपाईँको मन्त्री परिषद 2069 6/4 मा मन्त्री परिषदले गरेको निर्णय हो र यो प्रस्ताव मन्त्री स्तरीय प्रस्ताव चाहिँ 2069 5/24 मा मन्त्री परिषदमा लगिएको प्रस्ताव हो।
भनेपछि एक महिनाभित्र सरकारले प्रस्ताव पेश गर्यो, त्यसपछि निर्णय गर्यो, त्यसपछि अहिले अवस्था त्यो विचाराधीन छ।
यो निर्णय गर्यो।
तपाईँको भनाइ त्यो हो?
विचाराधीन होइन, यो निर्णय नेपाल सरकारको निर्णय हो, यो कुनै एउटा कुनै संस्थाले गरेको निर्णय होइन, नेपाल सरकारले गरेको निर्णय हो।
नै, तपाईँहरूको भनाइ के छ भने जुन तपाईँले भन्न खोज्नु भएको छ कि यो निर्णय मन्त्री परिषदको निर्णय हो, मन्त्री परिषदबाट निर्णय भयो भने बल्ल चाहिँ हामीले त्यो गर्न पाउने अधिकार चाहिँ उहाँहरूलाई हुन्छ, त्यो पत्र काट्न मिल्दैन भन्ने तपाईँको त्यही तर्क त हो?
अब त्यसका एउटा एकदम त्यही तर्क हो। र यसमा यो मन्त्री परिषदको निर्णय मात्र नभएर यो मन्त्री परिषदको निर्णयमाथि पनि निर्णयलाई पनि च्यालेन्ज गरेर तपाईँको अदालतमा पनि मुद्दा हालिएको अवस्था थियो र त्यति बेला अदालतले पनि यसको समर्थन मन्त्री परिषदको निर्णयलाई सदर गरेको छ। त्यो कागज पनि हामी झिकाउँदैछौँ। त्यस कारणले हाम्रो भनाइ के हो भनेपछि पटक पटक एउटै इस्युलाई लिएर एउटा आतङ्क सिर्जना गर्ने जुन काम सडक विभागले गरेको छ त्यो काम चाहिँ बन्द हुनुपर्छ।
सडक विभागले त भन्छ भने सडक विभागको एउटा मापदण्ड होला, प्रक्रिया होला, सरकारले उसलाई निर्देशन दियो होला, विभागले त्यो सम्बन्धित मन्त्रालयले निर्देशन दिएको अवस्था हुन पनि सक्छ त।
यस्तो छ कि मैले
तपाईँहरूले अहिले अन्त्यतिर अब पुस माघको म्याद काटेर त्यसपछि अन्त्यतिर आएर चाहिँ एउटा चाहिँ यो निर्णय तपाईँहरू पनि आतङ्क त गर्नुभयो त।
एउटा आतङ्क होइन, एउटा आतङ्क सिर्जना गर्ने काम किन भएको छ भने नेपाल सरकार भनेपछि सर्वोच्च निकाय, नेपालको सर्वोच्च निकायले गरेको निर्णय हो यो, होइन। यो निकायको निर्णयलाई सडक विभागले मान्ने कि नमान्ने? कुनै पनि विकास के हो, विनाश गरेर विकास हुँदैन। यदि बिना विकास नै गर्नु छ भने भोलि नेपालगञ्ज उपमहानगरपालिकाले महानगरपालिका बनाउने कुरा पनि आइरहेको छ, अन्य अन्य मार्गहरू पनि त चाहिन्छ। नेपालगञ्ज राजमार्गको जुन अहिले भनिरहेका छौँ हामी, त्यसको छेउमा 1-1.5 किलोमिटरमा दुवैतिर नहर साइडबाट बाटो एउटा चाक्लो बाटो, चाहे 4 लाइन बनाऊ, 5 लाइन बनाऊ, 8 लाइन बनाऊ, 10 लाइन बनाऊ नि, त्यहाँ बिल्डअप एरिया छैन, जति पनि विकास गर्न सकिन्छ।
तर एउटै ठाउँमा त्यसैले तोड्ने, त्यसैलाई के भन्छन् बनाउने र त्यसैमा बजेट लगाउने र भ्रष्टाचार गर्ने जुन एउटा नियत जुन देखियो सरकारी निकायको, हामी त्यसको विरोधी हौँ। हामी कुनै पनि सरकारी निर्णयको विरोधी, विकास विरोधी पनि हामी होइन।
त्यो निर्णयले तपाईँ यो निर्णयलाई टेकेर चाहिँ तपाईँको भनाइअनुसार यो एक खाले एउटा ठिक पनि हो, किनभने मन्त्री परिषदले निर्णय गरेको अवस्था छ, तपाईँको भनाइअनुसार निर्णय गरेको अवस्था यथावत छ अहिलेसम्म, होइन?
निश्चित रूपले
त्यो यथावत छ भने किन त्यो मैले त आज सडकको प्रमुखलाई पनि निम्ताउन खोजेको थिएँ प्रोग्राममा, तर उहाँ बाहिर संजोगवश बाहिर हुनुहुन्छ, उहाँ बाहेक कसैले बोल्न पनि चाहँदैन यो विषयमा भन्ने कुरो आयो। त्यही भएर यो अब कसरी यो समस्या समाधान हुन्छ, तपाईँलाई के लाग्छ त?
यो समस्या आज हामी त्यसै कारणले तपाईँको अब यहाँ जिल्लाको एउटा प्रमुख भनिसकेपछि जिल्लामा हुने सम्पूर्ण कुराको एउटा प्रमुख जिम्मेवारी प्रमुख जिल्ला अधिकारीज्यूको हुन्छ र सडक विभागले जुन पत्र काटेको छ त्यसमा बोधार चाहिँ जिल्ला प्रशासन कार्यालयले दिएको अवस्था छ। त्यस कारणले सडक विभागको हामीले प्रमुखलाई पनि भेट्ने प्रयास गऱ्यौँ। उहाँलाई फोन गर्दा सम्पर्क गर्दा चाहिँ उहाँ नेपालमा उपलब्ध नभएको कारणले गर्दा हामी चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँगलाई नै भेट्ने एउटा उ गरिसकेपछि यो मन्त्री परिषदको निर्णय हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि यसको जानकारी गराइएको थिएन। त्यस कारणले उहाँले पनि त्यो कुरा स्वीकार गर्नुभयो कि होइन, यो त हाम्रो माथिल्लो निकायले गरेको निर्णयलाई हामी मान्छौँ, हाम्रो लागि त जुन एउटा माथिल्लो निकायले निर्णय गरिछ हामीले त्यसैलाई मान्छौँ भन्ने कुरा उहाँले पनि त्यो कुरा गर्नुभयो।
भनेपछि अब के हुन्छ र? सरकारले, विभागले, मन्त्रालयले र कार्यालयले चाहिँ एउटा परिपत्र दुई पटक सूचना जारी गरिसकेको छ, राष्ट्रिय स्तर मिडियाहरूमा नेसनलदेखि लिएर लोकलसम्म उहाँहरू सूचना गरेको अवस्था छ, तपाईँहरूको घर घरमा पनि पत्र पठाइएको अवस्था छ। तर अटेरी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले अस्ति हामीसँग कुरा हुँदाखेरि अटेरी पनि गर्छन् भने हामीले त त्यो कानुनसम्म जाने भने कानुनसम्म जाँदाखेरि त यो कानुन भाल्चिन्छ कि के हो?
मैले फेरि पनि आग्रह गर्न चाहेँ, कुनै पनि निर्णय नेपाल सरकारले एउटा निर्णय गर्छ, त्यो एरिया भनेको तपाईँको कस्तो हो भनेपछि आज बसेको बस्ती नेपालगञ्ज होइन। नेपालगञ्ज नगरपालिकाले 16 मिटरमा पनि नक्सा पास गरेको छ, 21 मिटरमा पनि पास गरेको छ, होइन। त्यस कारणले एउटा निकाय जब त्यो मापदण्ड सडकको त आजको मापदण्ड त होइन, त्यो धेरै पुरानो मापदण्ड हो भनेपछि नगरपालिकाले 21 मिटरमा नक्सा किन पास गर्यो, 16 मिटरमा किन नक्सा पास गर्यो? फेरि बिल्डअप एरिया कायम गरेर मान्छे 21 मिटर भन्दा बाहिरको जति पनि अतिक्रमण थियो त्यो हटाएर तोडफोड गरेर फेरि एकपल्ट बनाइसकेको अवस्था छ। त्यसपछि फेरि आतङ्क सिर्जना फेरि भत्काउने भनेपछि एउटा व्यवसायी एउटा घर जसको 4 मिटर जग्गा होला ऊ त उठीबास हुन्छ। पटक पटक एउटै कुराले लिएर आतङ्क सिर्जना गर्नु भएन। हाम्रो भनाइ त्यति मात्रै, एउटा सरकारले एउटा निर्णय दियो, निकास दियो र त्यो निकास दिइसकेपछि अब त्यो निकास
त्यो त यो त्यत्रो पुरानो निर्णय हो, यसलाई चाहिँ कानुन अब कानुन भएको त्यति बेलाको अवस्था थियो, यो कुनै बेला पनि अहिले प्र्याक्टिसमा छ कि छैन भन्ने कुरो पनि हुनसक्छ त।
यो तपाईँको मात्रै
उहाँलाई केही न केही जानकारी त होला, किनभने उहाँ त सम्बन्धित निकायको प्रमुख हुनुहुन्छ र विभागबाट परिपत्र भयो होला, त उहाँले योजना बनाइराख्नु भयो होला त केही न केही पक्कै पनि।
यस्तो छ कि नेपालको एउटा सरकारी निकायमा कस्तो छ, एउटा निकायले गरेको निर्णय अर्को निकायले थाहा हुन्न, अर्को निकायले गरेको अर्को निकायले थाहा हुन्न, त्यो समन्वय गर्ने उनै छैन। त्यस कारणले पनि हामीले बारम्बार चाहिँ सडक विभागको प्रमुखसँग
तपाईँहरू पुस, उहाँले पुसमा गरेको, पुस पनि गएको, माघ पनि गएको, फागुन लागिसकेको अवस्था छ, आज फागुन 2 गते गएको अवस्था छ। त तपाईँले त्यति बेला उहाँलाई जानकारी गराउनु भएन पुस महिनामा?
हामी पुस महिनामा पनि गएका थियौँ, त्यति बेला पनि हाम्रो सडक विभागको हाकिमजी डी साहबसँग भेटघाट हाम्रो भएन, हुन सकेन। उहाँ सधैँ फोन गर्दाखेरि उहाँ नेपालगञ्ज बाहिरै भए जस्तो कुरा लाग्यो।
अच्छा,
त्यस कारण हामी बारम्बार प्रयास गर्ने कोसिस गऱ्यौँ तर सफल हुन सकेनौँ र आज अन्तमा चाहिँ
मलाई लाग्छ कि त्यो यो योजनाकै विषयमा उहाँ विभागै धाइरहनु भएको छ कि के हो, विभागमै काम होला,
हुन सक्छ, अब त्यो कुरा हामीलाई जानकारी भएको छैन अहिलेसम्म के छ कस्तो छ। तर हाम्रो
तर उहाँलाई केही फोनमा पनि जानकारी दिनुभएको अवस्था छ कि यो विषयमा?
बिल्कुल हामीले उहाँलाई फोनमा पनि जानकारी दिएको हो कि मन्त्री परिषदको निर्णय छ, त्यो निर्णय तपाईँले मगाएर हेर्नुहोस्, त्यो निर्णय अनुसार के हुन्छ त्यसपछि तपाईँले अगाडि बढाउनुहोस्, आफ्नो यो पत्राचारलाई अहिले रोक्नुहोस् भनेपछि होइन यो त हाम्रो निर्णय, यो त अतिक्रमण हटाउने हो र उहाँले अहिलेसम्म अतिक्रमण
तपाईँहरू 10-12 जनाको आज चाहिँ हामीले हेऱ्यौँ, तपाईँको 10-12 जना 15 जनाको टिमले मात्रै जिल्ला प्रशासनमा गएर भेट्नुभयो, तपाईँले यो पत्रको विषयलाई जानकारी दिनुभयो, एउटा ध्यान आकर्षण गराउनु भयो। तर चाहिँ हेर्दाखेरि चाहिँ सबै समग्रको उपस्थिति देखिएन त त्यहाँ।
यस्तो छ कि तपाईँको अब यसमा आजको डेटमा तपाईँको त्यो सुर्खेत रोडमा रहेका हजारौँ घरधनीहरू पीडित छन् होइन। तर समस्या कस्तो छ भनेपछि यहाँ हामी नेपालीको बानी कस्तो भइसक्यो भनेपछि हामी आफ्नो अधिकारको लागि कहिले पनि लड्न अगाडि सर्दैनौँ कि सबै अरूले गरिदिनु पर्ने हो। त्यस यसलाई हामीले सम्पर्क गर्दा सबैले पनि सम्पर्क गर्यौँ र उहाँहरू बिचरा पीडित हुनुहुन्छ र उहाँहरूकै आग्रहमा आज चाहिँ हामी एउटा यो पब्लिक इन्ट्रेस्टको कुरा
यो सबैको माग हो कि तपाईँ 10-12 जनाको माग हो के हो?
यो आम पब्लिक त्यो एरियामा रहेका सुर्खेत रोडमा बसेका तमाम घरधनीहरूको माग हो यो।
उहाँहरू देख्नु भएन त, अहिलेसम्म उहाँको आवाज बाहिर आएको अवस्था छैन त।
उहाँहरू पनि आवाज आउँछ बिस्तारै। यहाँ अवस्था कस्तो छ भनेपछि यो पत्राचार पनि जुन गरिएको सम्बन्धित घरधनीलाई पत्राचार गरिएको छैन। जो त्यहाँ भाडामा बसेको छन्, ब्याङ्क छन् अथवा फर्निचर पसल छ अथवा कुनै पसलमा छ, त्यसलाई पत्राचार गरिएको छ। हाम्रो भनाइ के छ भनेपछि यदि त्यो
घरधनीलाई पत्रचार गरेको अवस्था छैन, तर पत्रचार नगरे पनि पत्रिका, टेलिभिजन, रेडियो लगायतमा सूचनाहरू उहाँ प्रसारण गर्नुभयो।
गरिएको पत्राचार गरिएको अवस्था छैन, सूचना आयो तर घरधनीले, सम्बन्धित घरधनीले त्यो समाचार पाएको छैन। जो त्यहाँ भाडामा बसेका छन् अब तिनलाई आतङ्कित बनाइएको छ। जस्तो अब ब्याङ्कहरू बसेका छन्, त्यो ब्याङ्कहरूलाई पत्राचार गरिएको, तपाईँहरूले यो घर खाली गर्नुहोस्, यो के भन्छन् हामी भत्काउँदैछौँ, यो छिटै भत्किनेछ भनेर त्यो एक खालको आतङ्क सिर्जना गर्ने जुन काम भइरहेको छ नि एउटा सरकारी निकायबाट, सडक विभागले
कसले आतङ्क सडक विभागले त्यस्तो पत्रचार गरेर मौखिक पनि भनिरहेको अवस्था छ।
बिल्कुल मौखिक पनि भनिरहेछ कि तपाईँहरूले यो खाली गर्नुहोस्, छैन भने हामी डोजर ल्याएर भत्काउँछौँ।
त घरधनीलाई थाहा छैन कि पत्रचार भएको अवस्था छ, सूचना यत्रो सूचनाहरू पत्रिकामा प्रकाशन।
जबकि एक खालको निर्णय चाहिँ घरधनीले भनेर त हामीले थाहा पायौँ र उहाँहरूको बिचरा अब घरधनीको यहाँ त के छ, नेपालमा सबै कुरा एउटा व्यक्तिको कुरो कहाँसम्म पुग्छ भन्ने कुरा तपाईँलाई थाहै छ।
भनेपछि तपाईँ जति बेला यो निर्णय भएको थियो त्यति बेला तपाईँ नगर विकासको झन्डै अध्यक्ष पनि हुनुहुन्थ्यो, अध्यक्षै हुनुहुन्थ्यो, त्यो बेला अध्यक्ष हुनुहुन्थ्यो।
झन्डै होइन, अध्यक्ष नै थिएँ त्यति बेला।
त्यो अध्यक्ष भएको बेला चाहिँ निर्णय भएको, त्यति बेला तपाईँ जुन ढङ्गले अहिले लाग्नु भएको छ त्यो ढङ्गले त्यति बेला पनि लाग्नु भएको थियो।
निश्चित रूपले हामी त्यति बेला सङ्घर्ष समितिमै थिएँ, म पनि सङ्घर्ष समितिमा थिएँ त्यति बेला।
तर अहिले चाहिँ जुन जुन हिसाबले भएको छ, अब अन्त्यतिर आइसकेको छ, यो प्रक्रियाहरू सबै अन्त्यतिर आइसक्यो, अब चाहिँ भत्काउनेतिर अवस्था आइसक्यो। अनि त्यति बेला तपाईँहरू अब अवरोध विरोध गर्नुहुन्छ? सडक विभागले त आफ्नो प्रक्रिया मनाउँछ।
आशिषजी, हामीले कहिले पनि विकासको विरोध गरेको होइनौँ, हामी विनाशको विरोधी हौँ। हाम्रो भनाइ के छ भने चाहिँ विकास चाहिँ कसैले बिगारेर जनतालाई मारेर होइन, उनको श्री सम्पत्तिलाई ध्वंस पारेर विकास हुँदैन। विकास नै गर्नु छ भने वैकल्पिक रोडहरू हामी खोजीतिर लाग्नुपर्छ। नेपालगञ्ज भनेको भोलि हामी महानगरपालिका कन्सेप्टमा जाँदैछौँ, हामी रिङ रोड हुनु पर्यो, वैकल्पिक रोडहरू के भन्छन् भित्र लिङ्क रोडहरू बनाउनु पर्यो होइन।
रिङ रोडहरू हुनुपर्छ।
त्यस कारणले उतातिर लाग्नु पर्यो। एउटै ठाउँलाई फुटाल्ने, त्यसैले भत्काउने, त्यसै बनाउने भनेपछि त्यो के हो भनेपछि एउटा भ्रष्टाचार गर्ने नियत मात्रै हो, बालुवामा पानी हाले जस्तै हो। त्यस कारणले हामी यो जुन आतङ्क छ त्यो आतङ्कको मात्रै विरोध गरे।
भनेपछि अब यो अन्त्यतिर भनौँ अब के हुन्छ र तपाईँहरूले के गर्नुहुन्छ?
यो गर्ने कुरा नै गर्ने कुरा नै छैन।
अब यो त गम्भीर विषय भयो त।
यो देश हेर्नुहोस् होइन, यो देश चाहिँ विधि देशमा विधिको शासन हुनुपर्छ।
एकातिर कानुनको निर्णय छ, अर्कोतिर अर्को कानुनको कार्यालय कानुनबाट चलेका कार्यालयको पनि परिपत्र छ।
कसैको आतङ्क र कसैको सनकको भरमा चाहिँ यो शासन चल्दैन। त्यस कारणले विधिको शासनलाई सबैले मान्नुपर्छ।
हाकिम साहबले त त्यहाँका हाकिम, सडकको हाकिमले त केही न केही त सोचेर उहाँलाई विभागले निर्देशन गरेको होला।
सडकको हाकिम भनेको नेपाल सरकारभन्दा माथि त होइन, पक्कै पनि होइन। एउटा मन्त्री परिषदले गरेको निर्णयले अर्को मन्त्री परिषदले खारेज नगरेसम्म त्यो निर्णय सदर हुन्छ। र यो एउटा मन्त्री परिषदको निर्णय मात्रै नभएर तपाईँको सम्मानित अदालतले पनि यसको के भन्छ पक्षमा निर्णय गरेको अवस्था छ। त्यो कागज पनि हामी झिकाउँदैछौँ, छिटो नै त्यो पनि आउँछ फ्लोरमा।
भनेपछि
त्यस कारणले हाम्रो भनाइ के हो, विधिलाई सबैले मानिदिनु पर्यो, विधिको शासन सबैको के भन्छ सबैले मान्नुपर्छ र यो देश चाहिँ विधिको शासनले नै चल्नुपर्छ।
तर हाकिम साहबको त्यहाँ सडकको हामीले त उहाँको एडभोकेसी गर्ने कुरो होइन, तर चाहिँ जनताको गुनासो एकातिर छ, सडकको गुनासो एकातिर छ। हामीले सूचना जारी गरौँ, उहाँहरू अटेरी गर्नुहुन्छ, दुई दुई पटक सूचना जारी गरेको अवस्था छ, एक दुई पटक हामीले फोनमा कुरा गर्दै समाचार बनाउँदाखेरि भन्ने कुरा पनि आएको अवस्था हो।
त्यो सूचना नै अवैधानिक छ। मैले बारम्बार तपाईँलाई के भन्दैछु भनेपछि यो निर्णय बिल्डअप एरिया कायम गरिसके, बिल्डअप एरिया भनेको सडक विभागले पनि बुझ्छ, त्यो बस्ती क्षेत्र हो।
गलत।
बस्ती क्षेत्र भइसकेपछि तपाईँको त्यसलाई त्यहाँ चाहिँ एक्सप्यान्ड गर्न चाहिँ सडक एक्सप्यान्ड गर्न गाह्रो छ, धेरै मान्छेको क्षति हुन्छ, धेरै धनजनको क्षति हुन्छ, धनको क्षति हुन्छ। त्यस कारण त्यसलाई रोक्नको लागि नै बिल्डअप एरिया यो जुन 2-3 किलोमिटर र 850 किलोमिटर जुन एउटा कायम गरिएको छ, त्यो क्षेत्र बाहेक अरू बाँकी ठाउँमा विकासमा त अवरोध गरिएको छैन नि। अरू ठाउँमा त जुन सडकको मापदण्ड छ त्यो हिसाबले जान्छ। यो मात्रै 3 किलोमिटर गणेशमान चौकदेखि लिएर कारखाना चौक र तपाईँको कोहलपुर नगरमा 850 मिटर मात्रैको कुरा हो।
भनेपछि अरू सब अरू ठाउँको चाहिँ प्रक्रिया उसकै सम्मतले हुनुपर्छ,
यथावत नै रहन्छ। सडकको जति सीमा छ त्यो सीमा अनुसारले नै लिने हो। यो क्षेत्रलाई मात्रै बिल्डअप क्षेत्र नछुने गरी निर्णय भएको छ।
तर यो बिल्डअप एरियालाई चाहिँ नछुने गरी निर्णय भएको हो।
त्यो निर्णयलाई त मान्नु पर्यो नि सम्बन्धित निकायले पनि।
त उहाँलाई थाहा छैन यो विषय।
अब यो त उहाँको विषयको कुरा हो, थाहा छ अथवा थाहा भएर पनि अबुझ बनेको अवस्था छ, के छ, उहाँ हामीसँग सम्पर्कमा नै आउन चाहनु भएन। त्यस कारणले अब के छ अवस्था, उहाँको अवस्था त उहाँले नै जानुन्।
अनि मानव सडकले चाहिँ तपाईँहरूको यो पत्रलाई मानेन, तपाईँहरूको सुनवाई गरेन, के गर्नुहुन्छ तपाईँहरूले?
हामी पहिलो कुरा त के छ भनेपछि हामी विधिको शासनलाई मान्छौँ र विधिको शासनमा यदि मान्ने हो भने यो नेपाल सरकारको निर्णय, यसलाई सबैले मान्नुपर्छ, सबैले यसको सम्मान गर्नुपर्छ।
उहाँहरू पनि उहाँले पनि विधिको शासन मान्ने उहाँहरू पनि हो त।
होइन अब कुनै निकायले मान्दैन, दादागिरी गर्छ भने हामी त्यही हिसाबले प्रतिकारमा पनि जान्छौँ र चरणबद्ध आन्दोलन पनि गर्छौँ, किनकि यो जनताको हकहितको कुरा हो, होइन।
कति घरधुरी सङ्ख्या छ त्यस्तो? तपाईँलाई केही थाहा होला त्यो विषयमा?
अब यकिनका साथ त म भन्न सक्दैन, तर पनि 1000 भन्दा बढी छन् घरधुरी
1000 भन्दा बढी घरधनीहरू छन् भनेपछि 1000 जना चाहिँ पीडित हुने भयो यो योजना कार्यान्वयन भएमा।
पीडित हुने भए नै। अर्को कुरा तपाईँले बडा इन्ट्रेस्ट कुरा मैले भनिदिउँ, उहाँसँग कुनै योजना छैन। फेरि त्यो क्षेत्र खाली गराएर कुनै योजना छैन त्यहाँ, मात्र खाली गराएर भत्काएर छोडिदिने,
अहिलेसम्म निर्णय भएको अवस्था छैन।
होइन। न कुनै योजना छ, न कुनै बजेट छ, न केही छ, केही छैन उहाँसँग।
बजेट छ।
भनेपछि किन चाहियो यो तोडफोड?
त्यो भनेपछि यो सबै कुरा तपाईँहरूलाई थाहा छ, तर चाहिँ उहाँहरूसँग कोर्डिनेसन भएन तपाईँको।
अब उहाँ सम्पर्कमै आउन चाहनु भएन, मैले भनिसकेँ नि, दुई दुई पटक सम्पर्क गर्दा पनि चाहिँ उहाँ सम्पर्कभन्दा बाहिर हुनुभयो। अब संयोग भनौँ अथवा नचाहेर हो, त्यो उहाँको कुरा उहाँले नै जानुन्।
भनेपछि उहाँले कार्यान्वयन गर्न खोज्नुभयो भने तपाईँले प्रतिकार गर्ने हो, यसमा आन्दोलन गर्ने।
बिल्कुल हाम्रो विरोध रहन्छ, हाम्रो चरणबद्ध आन्दोलन हुन्छ, यो जनताको हकहितको कुरा हो।
अरू यहाँका जनप्रतिनिधिको भनाइ के छ? जनप्रतिनिधि पनि महत्त्व राख्छ त यो विषयमा।
हामी छिटै तपाईँको अब यसको यो सम्बन्धमा नगरपालिकाको मेयरसँग पनि हाम्रो भेटघाट कार्यक्रम छ। उहाँ अहिले हुनुहुन्न नेपालगञ्जमा, त्यस कारणले हामी छिटै मेयर साहबसँग पनि भेट गरेर उहाँको ध्यानाकर्षण गराउने कुराहरू छ। अब यस्ता कुराहरू त्यही मैले अघि नै भनिसकेँ, विधिको शासन एउटा सरकारले गरेको निर्णय हो। त्यो निर्णयले सम्पूर्ण निकायले सरकार मातहत, किनकि यो निकाय पनि सरकार मातहतकै निकाय हो, सरकारभन्दा माथि होइन सडक विभाग, मन्त्री परिषदभन्दा माथि होइन, निश्चित रूपले
यही निर्णय टेकेर तपाईँहरू अगाडि लाग्नुहुन्छ। अनि जस्तो मेयर साहबलाई जानकारी हुनुपर्थ्यो यो विषयमा कि यस्तो निर्णय छ अनि चाहिँ सडकले यस्तो बनाइरहेको छ भन्ने कुरो जानकारी हुनुपर्थ्यो त उहाँहरूलाई पनि।
हुनु पर्थ्यो, हुनु होला पनि।
होला त उहाँहरूले त बोल्नु भएन त अहिलेसम्म, उहाँलाई गुनासो कसैले न गरेन होला, त्यो पनि हुनसक्छ त।
अब यस्तो छ तपाईँ, अब उहाँ पीडित नभएर पनि हुनसक्छ। अब पीडित त म छु, मेरो पीडा मैले कसलाई पोखिदिने? त्यसकारणले यो मात्रै मेरो मात्रै पीडा होइन, म जस्ता हजारौँ जुन के भन्छन् पीडितहरू छन्, त्यो सबैको आवाज मैले बोलिरहेको छु आज।
भनेपछि यो सूचनाहरू गलत हो, प्रक्रिया उहाँहरूको जुन प्रक्रिया छ पुरै गलत छ, गर्नै पाइँदैन भन्ने तपाईँको भनाइ हो।
गलत हो, निराधार हो, अवैधानिक हो, एकदम गलत हो, गर्नै पाइँदैन, एकदम हो।
अब रह्यो तपाईँहरूको जस्तो योजनाहरू, जुन यो योजना जुन भनिरहनु भएको छ मन्त्री परिषद निर्णय, यो योजनाको तहतमा तपाईँले विभागलाई पनि पत्रचार गर्नुभयो र विभागले उहाँले सम्पर्क आउनु भएन त विभागलाई पत्रचार गर्नु पर्थ्यो त तपाईँहरूले।
अब यस्तो छ, मैले
विभागले तपाईँले आफै भन्नुभयो कि विभागलाई जानकारी 1 लाख अर्कालाई जानकारी हुँदैन, त तपाईँले पत्रचार उहाँहरूलाई पनि गर्नु पर्थ्यो त, विभागलाई, मन्त्रालयलाई, मन्त्रीलाई।
अब मैले अघि नै भनिसकेँ, अब हाम्रो जिल्लाको प्रमुख भनेपछि प्रमुख जिल्ला अधिकारीजी हुन्, उहाँलाई हामीले आज यो पत्र सहित जानकारी गरायौँ
उहाँलाई पत्र के भनेर तपाईँले जानकारी मात्रै गराउनु भयो कि उहाँलाई मार्फत चाहिँ विभागहरूमा?
र उहाँ मार्फत सम्बन्धित निकायसँग तपाईँको जानकारी हासिल गरेर यसमा के गर्नुपर्ने हो, के हो, अब अगाडिको कुरा चाहिँ उहाँको हातमा छ। हामीले आज उहाँको ध्यानाकर्षण गराएर आएको छौँ। अब यो सम्बन्धमा के हुनुपर्छ, के हुनु पर्दैन, यो निर्णय कस्तो निर्णय हो, के हो, यस पछाडि कुनै के प्रोसेस छ कि अब चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूबाट केही नयाँ कुराहरू आउँछ कि के हो, त्यो
कहिलेसम्म भन्नुभएको छ उहाँले यो कुरा?
उहाँले त हामीलाई के भन्नुभयो, आज यो निर्णय देखाउन साथ उहाँले के भन्नु, यो निर्णयको जानकारी मलाई थिएन, उहाँलाई जानकारी नै थिएन। त्यसकारणले यो आइसकेपछि अब हामीलाई अलिकति सजिलो पनि भयो, यो हामीले यो निर्णयले नै मान्छौँ।
आज तपाईँलाई कार्यक्रम मैले निम्त्याउनुको भने एउटै उद्देश्य के थियो भने कि जनताको सरकारको विषय हो र स्थानीय सरकार विषय कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ खास गरी जनतासँग सरकार राख्ने इस्युहरू भएपछि मात्रै म निम्त्याउने गरेको छु। खास गरी जनताको बेला बेला गुनासो त आउँछ, तर चाहिँ पछि गुमनाम हुन्छन्। जस्तो त्यति बेला जुन निर्णय गराइयो त्यो तपाईँहरू भन्नुहुन्छ त आन्दोलन गर्नुभयो, त्यसपछि फेरि हराउनु भयो, फेरि अहिले एउटा सूचना जारी गरेर पुस पनि कटेको, माघ पनि कटेको, फागुन लाग्यो, फेरि तपाईँहरू थातिनु भएको छ भन्ने अवस्था छ त।
यस्तो छैन, मैले भनिसकेँ नि अघि नै, हामीले यो पत्र आउन साथ हालाकि म पनि घरधनी हो तर मलाई पत्र आएन, तर जो जोसँग पत्र आयो उहाँहरूले मलाई भन्नुभयो कि सर यस्तो यस्तो पत्र आयो, के हो यो त मन्त्री परिषदको निर्णय छ, यो कसरी पत्र आयो। त्यो जानकारी आउन साथ हामी चाहिँ सम्पर्कमा आउन चाह्यौँ सडक विभागको कि कुन आधारमा यो पत्र आयो, के छ, उहाँहरूले यो मन्त्री परिषदको जानकारी छ छैन, त्यो सम्बन्धमा बुझ्नको लागि हामी सडक विभाग पनि गयौँ, तर चाहिँ सम्पर्क हुन सकेन। अब नसकेपछि अब फेरि अर्को पत्र आयो, एउटा पत्र पुस मसानसम्म आयो, त्यसपछि फेरि अर्को पत्र माघ मसानसम्म आयो, होइन? भनेपछि त हामी यो सिरियस नै कुरा हो भनेर अब यसको लागि चाहिँ अब एकपल्ट ध्यान आकर्षण गराउँ, त्यसपछि के हुन्छ अनि गरौँला भनेर हामी आज चाहिँ प्रमुख जिल्ला अधिकारीजीको ध्यान आकर्षण गरायौँ यो सम्बन्धमा।
तपाईँहरूले मात्रै बोल्नुभयो, तपाईँहरू घरधनी हुनुहुन्छ भन्ने बोल्नुभयो, तर जनप्रतिनिधि बोलेन, उद्योग व्यापार सङ्घले बोलेन, लगायतका संस्थाहरू छ त, सामाजिक संस्थाहरू बाँकेका।
अब यस्तो छ, तपाईँको जनताको अधिकारको लागि, उनको हकहितको लागि को बढी चिन्तित छ? म एउटा नगर विकास समितिको पूर्व अध्यक्ष पनि हो, नेपाली काङ्ग्रेस पार्टीको प्रदेश 5 को प्रदेश अधिवेशन सदस्य पनि हो र लुम्बिनी प्रदेशको, र सँगसँगै आज नेपाली काङ्ग्रेसको नगर समिति, नगरका सभापति, त्यसै गरी हाम्रो क्षेत्रीय सचिवहरू, होइन, त्यसपछि हाम्रो प्रदेशका प्रतिनिधिहरू, हामी सबै पुरा प्रतिनिधिमण्डल आज चाहिँ सिडिओ अफिस गएका थियौँ प्रमुख जिल्ला प्रशासन कार्यालयमा।
लुम्बिनी प्रदेश।
र हाम्रो चिन्ताको विषय के हो, यो नेपालगञ्जको नागरिकको सरोकारको विषय हो। त्यस कारणले हामी चिन्तित भएर एउटा नागरिकको सरोकारको विषयमा बोलिदिने हामी आफ्नो कर्तव्य सम्झेको हुनाले आज चाहिँ यो हामी एउटा प्रतिनिधिमण्डल गएको।
तर अरू निकायले बोल्दिएन भन्ने कुरा पनि हो त, उहाँहरूको पनि जग्गा घर होला त कसै न कसै व्यापारीहरूमध्ये।
अब कसले के गर्छ त्यो मेरो विषय, हाम्रो विषय होइन, तर हाम्रो यति मात्रै के ऊ हो भनेपछि हामी चाहिँ अलिकति जनताको विषयमा चाहिँ ऊ बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ भनेर हाम्रो एउटा त्यो मान्यता भयो।
तपाईँहरू मात्रै लडाकु, बाँकी सबै होइन।
अब त्यो त मैले भन्न सक्दिनँ त्यो कुरा,
मलाई के बुझाउनु भयो, कार्यालयले पनि के बुझाउनु, जनताले के पनि बुझाउनु, जनता जो पीडित छ उहाँहरूको गुनासो लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तर यहाँका थुप्रै मान्छे छ त, थुप्रै जनप्रतिनिधिहरू हुनुहुन्छ त, उहाँहरूको आवाज आएन त बाहिर, सामाजिक संस्थाहरू छ त,
अब किन आएन होइन, अब त्यो उहाँहरूको सरोकारको विषय, यसमा मैले अब टिप्पणी गर्न सक्दिनँ।
कि उहाँलाई पनि जानकारी छैन यो विषयमा?
हुन सक्छ
त पछिल्लो चरणमा चाहिँ जुन बेला यो निर्णय भएको थियो त्यति बेला तपाईँहरूको आन्दोलन चलिरहेको थियो र त्यो बेला निर्णय भएपछि सबैलाई सुशिक्षित भएको अवस्था थियो त यो विषयमा।
निश्चित रूपले उहाँहरू त्यही भएर तपाईँको अब निश्चिन्त हुनुहुन्थ्यो कि अब यो त निर्णय भइसक्यो, अब त हुँदैन होला। तर यो पत्र आइसकेपछि फेरि घरधनीलाई पनि पत्र आएन। यहाँ त आतङ्क कसरी हो भनेपछि एउटा कसैको ब्याङ्कबाट लोन होला, कसैको घरै के भन्छ ब्याङ्कमा होला, होइन, अब दुई पैसा त्यही भाडा खाएर उनको आम्दानीको स्रोत होला। अब त्यो बसेको मान्छेलाई नै के भन्छन् उठाउने जस्तो खालको एउटा आयो कि सम्बन्धित घरधनीलाई पत्रचार गर्नुपर्ने हो नि। तर यहाँ त भाडामा बसेका ब्याङ्कहरूलाई पत्र आयो, त्यहाँ फर्निचर पसलवालाई पत्र आयो, कम्प्युटर पसललाई पत्र आयो।
पसलवालालाई पत्र आयो, सबै सूचना पसलवालालाई आयो,
भनेपछि यो पत्रलाई हामीले वैधानिक मान्ने कि अवैधानिक मान्ने? यो खालि एउटा माथिल्लो स्तरमा उनै नभएको जस्तो लाग्यो कि मलाई, जानकारी नै नभएको।
जानकारी नभएको
अब कुन के भन्छन् प्रयोजनले गरिएको हो यो पत्राचार, त्यो त अब सम्बन्धित निकायले नै यसको जवाब दिन सक्छ।
भनेपछि कुल मिलाएर सडक डिभिजन कार्यालय गलत छ तपाईँको भनाइअनुसार। यो मन्त्री परिषदको निर्णय यो पुरै डिजाइन भएको भन्ने तपाईँलाई लाग्छ?
100%, एकदम 100%। हाम्रो भनाइ के हो भनेपछि एक जुन निर्णयमा बोलेको छ 21 मिटर र 25 मिटर, यो भित्र बनेका जुन पक्की संरचना छन् त्यसलाई चाहिँ नहटाएर त्यो बाहेकका जुन अस्थायी संरचना छ त्यसलाई चाहिँ सडक विभागले हटाउन सक्छ, त्यसमा हाम्रो कुनै बाधा अवरोध छैन। कसैले सडक जुन 21 र 25 बाहेकको जुन अतिक्रमण गरेर बसेको छ, कसैले नाली पेटी नै अतिक्रमण गरेर बसेको, कसैले त्यो हिँड्ने बाटो नै अतिक्रमण गरेर बसेको छ, त्यस्तो कसैले गरेको, कसैले टिन टहरै लगाएर बसेको छ, त्यस्ताहरूको यदि के भन्छन् अस्थायी संरचनाहरू जसको छ त्यसमा यदि उसले हटाउँछ भने त्यसमा हाम्रो कुनै पनि विरोध छैन।
विरोध हुँदैन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई र खास गरी सम्बन्धित निकायलाई र यहाँका जनप्रतिनिधिलाई?
मैले जनप्रतिनिधिलाई पनि के भन्न चाहन्छु भनेपछि उहाँहरू जनताको प्रतिनिधि हो र जनतालाई समस्या परेको बेलामा र जनताको पीर र मर्कामा बोलिदिने काम जनप्रतिनिधिको हो र जानकारी हुनु नै पर्छ। जनप्रतिनिधि भइसकेपछि सम्पूर्ण कुराको जानकारी उहाँहरूलाई हुनुपर्छ।
र उहाँहरू बोल्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो। अर्को कुरा सम्बन्धित निकायले पनि मैले के भन्छु, यो देश विधिले चल्छ, एउटा नियम र कानुनले चल्छ र नेपाल सरकारले गरेको निर्णयलाई सबैले मान्नुपर्छ, सबैले सम्मान गर्नुपर्छ र सम्बन्धित निकाय सडक विभागले पनि यो निर्णयलाई कदर गर्नुपर्छ, हेर्नुपर्छ र यो पछि कुनै निर्णय भएको छ भने त्यसको जानकारी पनि सार्वजनिक गर्नुपर्छ।
हेर्नुपर्छ। यति नै हो तपाईँको। तर चाहिँ अब म फेरि अन्त्यतिर एउटा क्वेसन तपाईँलाई गर्न चाहेँ, यो सबै निर्णय पुरानो भयो, उहाँको निर्णय नयाँ हो त?
यति नै हो। फेरि
तपाईँले भनेको ठिक हो, कानुन सम्मत हो, विधि सम्मत हो, मन्त्री परिषदभन्दा अरू कुनै ठुलो छैन तपाईँको भनाइअनुसार, तर यो पुरानो निर्णय भयो, उहाँको नयाँ निर्णय हुन सक्छ त?
एउटा सुन्नुहोस् न, यो पुरानो निर्णय होइन, यो तत्कालीन समस्या जब उत्पन्न भएको थियो त्यति बेला मन्त्री परिषदले गरेको निर्णय हो। र यो मन्त्री परिषद भनेपछि सर्वोच्च निकाय हो, सरकार नेपाल सरकार हो, सर्वोच्च निकाय नेपाल सरकार नै भनेको छ। यहाँ नेपाल सरकारको निर्णय प्रस्तावमा लेखी बमोजिम गर्ने भनेर बाकायदा लेखेको छ। अब यो निर्णयलाई अहिलेको यदि त्यसपछिको कुनै मन्त्री परिषदले काटेको छ अथवा यो निर्णयले बदर गरेको छ, त्यस्तो कुनै आधार छ, त्यो आधारमा पत्र काटिएको छ भने त्यो आधार सार्वजनिक गरियोस्, होइन भने जबसम्म यो निर्णयलाई कुनै मन्त्री परिषदले, नयाँ मन्त्री परिषदले काट्दैन तबसम्म यो निर्णय नै सदर हुन्छ।
मानव मन्त्री परिषदले काटेको अवस्था छ भने अनि के गर्नुहुन्छ तपाईँहरूले?
त्यसपछि हामी सङ्घर्ष गर्छौँ,
तपाईँ पनि गर्नुहुन्छ?
हामी जनताको लागि सङ्घर्ष गर्छौँ।
मन्त्री परिषदले काटेको अवस्था छ भने तपाईँ सङ्घर्ष गर्नुहुन्छ?
त्यसपछि हामी सङ्घर्ष गर्छौँ, जनताको अधिकारको लागि सङ्घर्ष गर्छौँ।
कसरी यो न्यायिक कुरा भएन त।
मैले भनिसकेँ नि, कुनै योजना आएको छ, त्यसलाई के गर्ने, त्यो योजनालाई सार्वजनिक रूपमा सर्वदलीय बैठक गरेर त्यसपछि यसलाई कसरी कार्यान्वयन गर्ने के हो, त्यसपछि निर्णय हुन्छ।
मिटिङ त भयो होला पक्कै पनि, उहाँहरूले जुन बाटो बनाउ अहिले जुन योजना सूचना जारी गर्नुभएको छ पक्कै पनि केही न केही गर्नुभयो होला उहाँहरूले।
मैले भनिसकेँ नि तपाईँले, मैले उहाँहरूसँग न कुनै योजना छ, न कुनै बजेट छ, न यसपछि यो तोडेर के गर्ने भन्ने कुरा छ। तोडिदिने, भत्काइदिने, त्यसपछि आफै बनाऊ, यो त होइन नि, तरिकै होइन यो।
बाटो नै आफै बनाऊ, जनताले बनाउने, जनप्रतिनिधिले बनाउने।
जनप्रतिनिधि मतलब पीडित आफैले बनाउने, आफै तोड्ने, आफै बनाउने भनेपछि पटक पटक एकपल्ट 16 मिटरको तोडियो, त्यसपछि 21 मिटर तोडियो होइन, त्यसपछि फेरि 25 मिटर गर्ने, अहिले एक नयाँ संरचना बनाउन 31 मिटर गर्ने भनेपछि सरकारले निर्णय गर्दै पुग्छ
कुनै बेला 50 मिटर पनि पुग्छ, भनेपछि बाटो नै बाटो हुन्छ, घर पो देखिन, बस्तीहरू देखिन।
होइन। त्यसकारणले गर्दा मेरो भनाइ के हो भनेपछि विकास भनेको विनाश गरेर होइन, जनतालाई सुरक्षित गरेर जनताको लागि विकास गर्ने हो। त्यस कारण वैकल्पिक कुराहरू सोच्नुपर्छ, वैकल्पिक बाटोहरू सोच्नु पर्यो, लिङ्क रोडहरू बनाउनु पर्यो। यो नेपालगञ्ज अब यही एउटै बाटोले चल्ने त होइन नि, अर्को बाटो चाहिन्छ। यही पैसा लगेर अर्को ठाउँमा खर्च गर्ने, किन यसैले तोड्ने, यसैले गर्ने, तोड्दा खर्च गर्ने, त्यसरी बनाउँदा खर्च गर्ने, अनि विकास पनि नहुने, जनता पनि पीडित हुने
जनता पनि पीडित हुने, जसले कर तिर्छ त्यो पनि पीडित हुने।
भनेपछि त्यो कुरो ठिक होइन। त्यति मात्रै हो हाम्रो भनाइ।
तर निर्णय भइ अर्को निर्णय छ भने गाह्रो विषय भयो त। तपाईँ फेरि भन्नुहुन्छ सङ्घर्ष गर्छौँ।
हामीले भनिसक्यौँ नि, जनताको अधिकारको लागि, जनताको पीर मर्कामा यदि जनताले हामीले आह्वान गर्छ भने हामी आउनुपर्छ र जनताको लागि बोलिदिनुपर्छ।
हाम्रो कार्यक्रममा तपाईँ आउनुभयो र यो विषय हो के, वास्तविकता के हो, र तपाईँले आज सिडिओ साहबलाई भेट्नुभयो, यहाँका जिल्ला प्रमुख जिल्लाधिकारीलाई भेट्नुभयो, के जानकारी दिनुभयो र यो पत्र सार्वजनिक गर्नुभयो, जुन ढङ्गले तपाईँ फेसबुक सामाजिक सञ्जालमा त्यो विषय चासोको विषय थियो, त्यो भएर म तपाईँलाई निम्त्याएको थियो। र विषय गम्भीर पनि हो, किनभने एकातिर सेवाग्राही छ, एकातिर सेवा प्रवाह गर्ने निकाय छ, त्यो दुइटै निकायको सहकार देखिएन यो कुराले, तपाईँको कुराले कहीँ न कहीँ देखिएन। अर्को कुरा चाहिँ निर्णय गर्ने निकायको पनि मध्यस्थता देखिएन र त्यहाँ सहकार देखिएन, केही पनि आदान प्रदान भएको अवस्था छैन जस्तो लाग्छ मलाई। त्यो विषयमा हाम्रो दर्शकलाई जानकारी दिनुभयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धन्यवाद आशिषजी, कमसेकम यो मुख्य विषयमा जनतालाई सूचित गर्ने जुन एउटा समय दिनुभयो र त्यसको लागि म तपाईँलाई पनि धन्यवाद दिन्छु। GSD टेलिभिजनलाई पनि मेरो धन्यवाद छ।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ललित रौनियारजी, नगर विकास समितिका पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले उहाँ जमनाहादेखि हर्रेसम्म जुन बाटो विस्तार गर्ने सडक विभागले योजना सारेको अवस्था छ, पुस र माघमा जुन सूचना जारी गरेको छ, घर घरमा धनीहरूलाई पत्र काटेको अवस्था छ, घर घरमा पत्र पुगेको अवस्था छैन, सम्बन्धित निकायलाई पत्र पुगेको अवस्था छैन। र अर्को फेरि विषय गम्भीर विषय के हो, मन्त्री परिषद निर्णय अवस्था छ र त्यो निर्णयलाई पनि उहाँले नटेरेर भन्ने उहाँको गुनासो छ। यो पुरै गलत निर्णय हो, कुनै पनि उहाँसँग आधार छैन भन्ने किसिमले उहाँ जुन जानकारी दिनुभएको छ। खास गरी हामीले यो कार्यालय सम्बन्धित कार्यालयका प्रमुखलाई पनि बोलाउन खोजेको थियौँ यो कार्यक्रममा, तर उहाँ सम्पर्कमा हुनु भएन। अघि नै म जानकारी गराएको थिएँ तपाईँहरूलाई। फेरि उहाँलाई पनि सायद हामीले निम्त्याउन सक्छौँ यो विषयलाई सन्दर्भ जोडेर। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।